साथीहरू, मेरो नाम हो कृष्णदेव थापा र तपाईहरु हेर्नुहुन्छ डिजिटल दिमाग। आज हाम्रो यो युट्युब च्यानलबाट नयाँ सिरिज सुरु हुँदैछ। यो असर लकडाउनको, कसैलाई फाइदा कसैलाई घाटा। लकडाउनको समयमा यसै हामी सबै घर बसिहाल्छौँ। घरै बस्दाखेरि के गर्ने त? टिकटक चलाउने, फेसबुक चलाउने, युट्युब चलाउने, त्योभन्दा अरू काम हुँदैन। फाइदा भयो त के? छैन। त्यही कारणले फोटोसपमा इन्ट्रेस्ट राख्ने हामी जति पनि छौँ र फोटोसप सिक्दै गरेका अथवा फोटोसप सिक्नलाई इच्छा भएका मान्छेहरूको लागि, साथीहरूको लागि यो हामीले नयाँ सिरिज फोटोसप बिगिनर्स सिरिज भनेर युट्युबमा फोटोसप सिकाउने प्रयास गर्दैछौँ। यो सिरिजमा रहेर हामीले फोटोसप एकदम बिगिनर टुल बाई टुल, सानोतिनो टुलबाट सुरु गरेर एकदम एडभान्स लेभलसम्म जाने हाम्रो कोसिस रहनेछ। र यसमा हामीले सर्वप्रथम फोटोसपका टुलहरूबाट सिक्दै जानेछौँ। फोटोसपका टुलहरू सिक्दाखेरि हामीले कुन टुलले के काम गर्छ र कसरी काम गर्छ, यसको टुलको उपयोग के हो भनेर हामीले त्यसको बारेमा बुझ्यौँ भने पछि गएर हामीले जस्तोसुकै डिजाइनहरू, जस्तोसुकै फोटोसपको कामहरू गर्न पनि एकदम सजिलो पर्नेछ। त्यही कारणले गर्दाखेरि हामीले यो सिरिज सञ्चालन गरेका हौँ। र यो सिरिज हामीले सञ्चालन गर्दा आजबाट हामीले फोटोसपको सेलेक्सन टुल र डाइरेक्ट सेलेक्सन टुल दुईवटा टुलबाट सुरु गर्नेछौँ। र यो टुलहरूले के के काम गर्छ त, यसको लागि हामीले अब कम्प्युटर स्क्रिनमा र फोटोसप खोलिसकेपछि यस्तो खालको इन्टरफेस देखिन्छ। यहाँ प्रिसेटहरू पनि हुन्छन्, फोटो, प्रिन्ट, आर्ट एन्ड यो भयो, वेब भयो, मोबाइल भयो, फिल्म, भिडियो भयो होइन। यो हामीले प्रिसेटहरू पनि यहाँ दिएको हुन्छ र आफूले पनि यहाँ राख्न मिल्छ। जस्तै यहाँ नाम लेख्नु पर्यो भने न्यू लेख्न सकियो, नयाँ, अथवा आफूले जे नाम राख्ने हो त्यही राख्न सकियो। यहाँ pixel, inch, millimetre, centimetre, point यो दिएको हुन्छ। हामीहरूले ठुलो हर्डिङ बोर्ड अनेक अरू कुराहरू बनाउँदाखेरि हामीले इन्चहरू, सेन्टिमिटर, मिलिमिटर युजहरू गर्छौँ। जे होस् फोटोसपको अरू कुराको लागि पिक्सल नै धेरै युज हुन्छ। पिक्सलहरू हामीले कति युज गर्ने भनेर यहाँ यो एडिट गर्न मिल्छ। पिक्सलहरूलाई हामीले 1000 बाई 1000 पिक्सलको एउटा आर्टबोर्ड ल्याउँछौँ। यहाँ रेजुलेसन छ, रेजुलेसन बढाउन मिल्छ। पिक्सल, सेन्टिमिटर, पिक्सल, इन्च भनेर छ। अब यहाँबाट bitmap, grey scale, RGB, CMYK, lab हुन्छ। हामीले प्राय CMYK र RGB धेरै युज गर्छ। RGB भनेको हामीले धेरै फोटोहरू प्रिन्ट बाहेक अनेक पोस्टहरू गर्नको लागि, मोबाइल एपहरू अथवा मोबाइलमा पोस्ट गर्न, भिडियो पोस्ट गर्न, अरू अरू चिजको लागि गर्छौँ भने बेसिक गरेर प्रिन्टको लागि हामीले CMYK colour use गर्छौँ। अहिले चाहिँ हामीले RGB colour select गरौँ र यहाँ एउटा क्रिएट गरौँ। क्रिएट गरिसकेपछि यस्तो खालको यहाँ इन्टरफेस आउँछ। यो इन्टरफेसमा हाम्रो यो 1000 पिक्सल बाई 1000को यो स्क्वायर पिक्सलको आर्टबोर्ड आयो। यसमा यहाँ टुलहरू यो साइडको सबलाई टुलहरू भन्छ। टुलहरू यसरी यो यसरी राख्न पनि सकिन्छ लामो बनाएर, र यो यसरी दुई लाइनमा पनि राख्न सकिन्छ। र टुलहरू यहाँ अरू धेरै टुलहरू पनि छन्, जस्तो यसरी यहाँबाट यहाँ नअटेका टुलहरू यहाँ हामीले यहाँ युज गर्छौँ। धेरै टुलहरू छ यहाँ। र आजको क्लासमा हामीले सेलेक्सन टुलको बारेमा र डाइरेक्ट सेलेक्सन टुलको बारेमा सिक्ने भनेको थियौँ। सेलेक्सन टुल भनेको यो सब फर्स्टको टुललाई सेलेक्सन टुल हुन्छ। सेलेक्सन टुल जहिले पनि फर्स्टमै हुन्छ। हामीले यसरी यो यहाँ उनीहरूले प्रिसेटमा पनि देखाएको हुन्छ कसरी गर्न सकिन्छ भनेर। सेलेक्सन टुलमा कस्तो हो भन्दा हामीले कुनै पनि फोटो इम्पोर्ट गऱ्यौँ, मानौँ यहाँ हामीले जस्तो एउटा यसलाई यहाँ ल्यायौँ, यो एउटा फोटो भयो, यो एउटा फोटो भयो। अहिले अर्को फोटो पनि यहाँ, यो दुईवटा फोटोहरू। यो सेलेक्सन टुलको काम भनेपछि यसलाई सेलेक्ट गर्ने, हामीले कुन फोटो टच गर्दाखेरि यो सेलेक्ट, जस्तो यसलाई छुने, यसलाई टच गर्ने, सेलेक्ट गर्ने, अनि यहाँ छ यसमाथि सो ट्रान्सफर कन्ट्रोल भनेर छ। यो भनेको हामीले अब पछि पछि सुरु सुरुमा चाहिँ हामीलाई थाहा हुँदैन कुन टच भइरहेको छ भनेर, हामीले यो त्यसको लागि यो ओपन गर्नुपर्छ। यहाँ टिक लगायो, यो बक्समा टिक लगायो भने यो हामीले कुनलाई उ गरिरहेको छौँ, टच गरिरहेको छौँ त्यो देखिन्छ यसरी। र यसको काम एउटा के हो भन्दा अब यो फोटो भयो, यो फोटोको ठाउँमा यो कर्सर, यो जुन एरो छ, एरोलाई लगाएर यहाँ राख्यौँ भने यस्तो खालको यो एरोलाई यस्तो परिणत हुन्छ। यो एरो परिणत भइसकेपछि यसलाई ड्र्याग गर्ने, लेफ्ट बटन थिचेर यसरी ड्र्याग गर्ने, तल ड्र्याग गऱ्यो भने यो सानो हुन्छ र यो माथि ड्र्याग गऱ्यो भने यसरी ठुलो बन्छ। सानो ठुलो गराउनको लागि नि यो काम हुन्छ। र यो कर्सरबाट यसरी सानो ठुलो पनि बनाउन सकिन्छ यसरी। यो अहिले फोटोसपको नयाँ फिचर हो। यो हामीले सिधै यत्तिकै कुनै पनि किबोर्ड युज नगरिकन यसलाई सानो ठुलो बनाउँदा आफ्नै पर्पोसनमा सानो ठुलो हुन्छ। र हामीले यसमा सिफ्ट, यदि हामीले सिफ्ट की युज गरेर यसलाई सानो ठुलो गरायौँ, यसरी सिफ्ट की गऱ्यौँ भने एउटा साइजबाट मात्रै ठुलो सानो हुन्छ। सिफ्ट कस्तो आफूले कस्तो इच्छा लाग्छ त्यस्तै। तर यो सिफ्ट युज गरेर हामीले यो फोटोहरू अलरेडी खिचिएका फोटाहरू यिनीहरूलाई हामीले यसरी गराउन हुँदाखेरि अलिकति अजिब रिजल्ट आउँछ र यो खासै युज पनि हुँदैन। हामीले यो यसरी युज गर्दाखेरि त्यति धेरै युज गर्दैनौँ र यसको पर्पोसन बिग्रियो भने यो फोटो अजिब अजिब तालको हुन्छ। अब यस्तो तालको त यो ग्रेपहरू अङ्गुरहरू हुँदैन, यस्तो यस्तो पनि हुँदैन। त्यही भएर खिचिएको फोटाहरूलाई आफ्नै पर्पोसनमा बस्न दिनुपर्छ र यो सिफ्ट की युज नगरिकन यसलाई सानो ठुलो बनाउन सकिन्छ। अब यसलाई राइट लगाऊँ र यो पनि त्यही नै हो, यसरी यसलाई सानो ठुलो बनाउन सकिन्छ। र अब यसपछि यहाँ छ यसलाई यो डाइरेक्ट सेलेक्सन टुल भनेर। डाइरेक्ट सेलेक्सन टुलको काम हो के हो भन्दा जस्तो यो सेलेक्ट छ अनि हामीले डाइरेक्ट सेलेक्सन टुलले यसको एउटा कुनै पनि भाग टच भएन, यसलाई हामीले खिचिएको फोटोहरूलाई यसरी हामीले यसले डाइरेक्ट सेलेक्सन टुलले हामीले केही गर्न नि मिल्दैन। यसको उपयोग भनेको हामीले कुनै पनि एउटा सेप बनायौँ यहाँ, यसको सेप टुलको बारेमा हामीले पछाडि पढ्छौँ। यो सेप भयो, एउटा सेप बनायौँ यहाँ। सेप बनाइसकेपछि यो सेपको कुनै पनि यसलाई ठुलो सानो बनाउनु त आफ्नै पर्पोसनमा यो ठुलो सानो हुन्छ। हामीले सिफ्ट की युज चाहिँ यसको लागि बनाउन सकिन्छ। जस्तै यो यसलाई पातलो बनाउनु पर्यो, यस्तो बनाउनु पर्यो, यसको लम्बाइ बढाउनु पर्यो यसरी। अनि सिफ्ट, यो सिफ्ट मैले सिफ्ट की युज गरेको छु। सिफ्ट च्यापेर यसरी सानो ठुलो गराउँदाखेरि यसरी सानो ठुलो हुन्छ, तलमाथि गराउँदाखेरि यो सिफ्ट युज गर्ने। सिफ्ट युज नगरिकन गर्दाखेरि आफ्नै पर्पोसनमा चारैतिर बराबर हिसाबले यो ठुलो अथवा सानो हुन्छ। एउटा यो भयो। र यसलाई डाइरेक्ट सेलेक्सन टुलले यो गर्दाखेरि यो एउटा सेलेक्ट गर्ने, एउटा कुनै पनि पार्टिकुलर एङ्गल अथवा यो पोइन्ट हुन्छ, यसलाई सेलेक्सन गरेर यसलाई ठुलो गराउन अथवा यसरी यसलाई सानो गराउन आफ्नो हिसाबले यताउता लानको लागि यो युज हुन्छ। जस्तो अब यसलाई कस्तो बनाउनु त हामीले यसको सेपहरू परिवर्तनहरू गर्नको लागि डाइरेक्ट सेलेक्सन टुलको काम हुन्छ यसरी। यो बेसिक कुरा हो। र यो डाइरेक्ट सेलेक्सनको कुराहरू हामी अरू कामहरू अरू एडिटिङको लागि काम गर्दाखेरि पनि यसको बारेमा हामीले विस्तृत रूपमा हामीले सिक्नेछौँ र यसलाई हामीले धेरै हिसाबले हामीले प्रयोग गरिसकेपछि यो हामीलाई सिक्नको लागि त्यति गाह्रो हुने छैन। र आज सेलेक्सन टुल र डाइरेक्ट सेलेक्सन टुल र यसको इन्टरफेस कस्तो हुन्छ भनेर हामीले हेऱ्यौँ। र यो भनेको एकदम नर्मल कुरा हो। यसलाई हामीले पछि अरू अरू टुलहरू पढ्दाखेरि र अरू अरू कुराहरू सिक्दाखेरि पनि यसको धेरै युज हुन्छ। त्यसबाट हामी यसलाई प्रष्ट हुन्छौँ यसका कामहरू, र यो धेरै युज हुने टुलहरू पनि हो र यो अनिवार्य रूपमा हामीले जतिखेर पनि अब जे गरे पनि यो सेलेक्सन टुल चाहिँ हाम्रो अनिवार्य। जस्तै यो एउटा रेक्टेङ्गल बनायो, यसलाई फेरि सार्नु पऱ्यो, केही गर्नु पऱ्यो भने यो सेलेक्सन टुलमै गएर यसरी यसलाई सार्न सकिन्छ। त्यो हो। यसरी नै सेलेक्सन टुलको उपयोगिता अथवा काम एकदम धेरै छ। र आजलाई यो क्लास हामीले यति नै गर्छौँ। र लास्टमा तपाईँहरूलाई यो फोटोसप सम्बन्धी यस्तै कुरा सिक्नलाई जागरुक हुनुहुन्छ र यो युट्युब च्यानल तपाईँको लागि एउटा युजफुल छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला। अनि यो भिडियो लाइक र प्रतिक्रियाको लागि कमेन्ट पनि गर्नुहोला। र हाम्रो फेसबुक पेज डिजिटल दिमाग भन्ने फेसबुक पेज पनि छ। फेसबुक पेजमा पनि सर्ट सर्ट भिडियोहरू आउँछ। त्यसको लागि सर्ट भिडियोहरू हेर्न चाहनुहुन्छ र अरू इन्फर्मेसनका कुरा हेर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई पनि लाइक फलो गर्नुहोला। धन्यवाद।
It's not a game, it's a rage thing.